बबी वा उयो है छ यहाँ भोज खाना आओ केटा हो, यहाँ छोडिदिने होइन, अनि ट्याक्क लाएर जाने कि कहाँ तेरो ल हेर्नु कत्रो बाटो कत्रो बाटो नि। अब त
ल्याम ल्याम गर्ने हो नि।
के हो यहाँ त हो पुरै डोजरै उठ्छ त यार। लास्ट ल्याङ्गानी हो नि त यस्तो ठुल्ठुलो ट्रकहरूले त। सत श्री अकाल आदाब। ल फेरि नयाँ ब्लग छिट्टै आउँछ, स्टे ट्युन, हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
सब्सक्राइब गर्न नभुल्नु होला।
मैले चाहिँ जहाँबाट ब्लग बनाउनु थालेँ। Hello and welcome to our new day new vlog. के छ त अनि सबलाई ठिक छ? हामी चाहिँ आज भ्लग बनाउँदै हिँड्यो। मलाई रोहिल भण्डारी, यो र म चाहिँ बच्चैदेखिको साथी हो। अहिले चाहिँ हामी धुलीखेल जानला। ए अहिले चाहिँ हामी यहाँ यता भित्रको बाटो हिँड्यो। अब यता ट्याक्क लाएर केयुपट्टि जाने, केयुबाट अनि सट्ट लाएर धुलीखेल चल्दिने हो। ल यहाँ आज मेरै चाहिँ बबी वा उयो है छ यहाँ भोज खाना आओ केटा हो। अझै फुर्सद छ भने रतली पनि खेल्न आओ। अस्ति न त अनिखेर रतलीमा नाचेर नि त अनिखेर
हो हो कसले अनि
लाठी भनेर नाचेर नि त बच्चा बेला,
यो पचाउन त माथि
बच्चा बेला पुरै लाठी भनेर नाचेर नि त। समीरले चाहिँ पुरै ऊ धोती लाएर नाचेर होइन चिया फेरि। अहिले चाहिँ हामी ट्याक्क लाएर 28 किलो केयुको गेट अगाडि आइपुगेका छौँ।
केही
अब चाहिँ हामी पढ्न जाने हो। यहाँ आज किताबै बोकेर आएन नि त। अझै कलेज नजाउँ आज बङ्गाल दिउँ। आज बङ्गाल अलि स्लो गरेर यो हावा चाहिँ सानो आउँछ अहिले फेरि। तेरो यो बाइकै यो हावाको आवाज आउँछ क्या, बर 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 हान्छ यहाँ। हाई भन्दै हेलो हेलो हाम्रो भ्लगमा हेलो सबलाई। ट्याक्क 6 मिनटको बनाउनु पर्यो। यहाँ आएर छिर्नु, यता आएर छिर्नु, यता आएर, यता आएर त हाइवे पुगिहाल्यो नि।
अनि यता धुलो छैन भने त
यी यहाँ त धुलो होला नि यार, बाटो खत्तम छ।
हो
यहीँबाट हेर्दा धुलो देखिरहेछ।
पछाडि हेर त
पछाडि आएको छ, पछाडि त पसल छ पछाडि। यहाँ एकचोटि म यहाँ यो घर अब गर्दैन आएको हामी, यो केही पढ्ने एउटा भाइलाई कोठा खोजिदिन आएको।
ए
यहाँ त अनि पुरै मार्केटिङ पुरै हान्न पर्ने रहेछ।
यो नेट जोड्न आएको छु यार म।
कहाँ डिसोमा काम गर्दा
उयो उयो
यस्तै हो केटा हो। हामी चाहिँ अब नगरपालिका जान्ला हो, नगरपालिकामा नागरिकता बनाउनु जान्ला। कहाँ भन्दा भन्नु नगरपालिका
हप्ता भन्नु हप्ता वसुली गर्नु वसुली पैसा उठाउन बाल
बाल बाल घर बाल घर नागरिकता पनि बनाउनु परिहाल्यो नि त नि, नागरिकता बनाउनु पर्यो नि। अब
पर्छ
कहाँ एसएलसी पास भइहाल्यो, अब त नागरिकता बनाउनु पर्यो।
बनाउनु पऱ्यो अनि
अनि खाना खाना चल्दिने के भयो? अहिले चाहिँ हामीलाई तपाईँहरूलाई चाहिँ ट्याक्क कहाँ जानला के कामले जानला ट्याक्क थाहा भइहाल्यो। यो धेरै ट्याक्क ट्याक्क भन्ने बानी लाग्यो भने यार मलाई यो भिडियो बनाउँदा प्रायः सब भिडियोमा ट्याक्क ट्याक्क मात्रै। ए अहिले चाहिँ हामी 28 किलो यो मुर्दा घरनिर आइपुगेका छौँ। धुलीखेल मुर्दा घर, धुलीखेल यहाँ चाहिँ मुर्दा है त्यस्तो छ है। मानिसहरू घट्याङ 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 जान्छ। ए के बोल्ने बोल्ने यो यहाँ भयो नि त बनाउन, अनि के बोल्ने के बोल्ने भने क्या त। अनि कुन बेला हिँड्ने अनि?
हो
त कुन बेला?
ठ्याक्क अब हिँड्न भनेको थिएँ नि, तँलाई सँगै हिँडिहाल्यो
मैले अफिसबाट ट्याक्क लाएर फोन गरेर लिएर बसिरह।
फोन गरेको होइन। त्यसपछि म अस्ति चौकीमा थिएँ, भएर भूत देखाएको थियो कि मुखमै, त्यो दारी अलिकति यसो मिलायो होइन,
दारी मिलाइ कहाँको
अलिकति यसो गालाको।
दारी मिलाउँछ हेर। ठ्याक्कै यसो हाँसेर नपर्छ होइन, मान्छेहरू पुरै हाँसिन्छ नि, त्यहाँ चिने जस्तो हाँस। र त्यो बुढो हाँसिरहेको थियो, अब मैले हाँसेँ काम भइहाल्यो नि।
अनि केटीलाई देखेर हाँस्नुपर्छ क्या।
त पो हाँस्छस् त, तेरो पो बिहे भएको छैन त। खै अब त बिहे गरे भइहाल्यो नि।
म गर्ने होइन, मेरो केटी नै छैन,
तेरो अनि जापानमा गर्लफ्रेन्ड थियो त अनि
अहिले जानुपर्छ त्यसो भए।
किन आइछ र? भाउजू आएको हो र
नेपाल आएको थिएँ, अहिले घर जानुपर्छ।
भेट्न जाने? चक्लेट सक्लेट के के बोक्यो होला जाउँ त। होइन भने उसले त ल्याइदियो होला नि त जापानको चक्लेट। अनि लिएर आइहालिस्, एउटा चक्लेट धरी सुत्दा ल्याएर। तर आएको क्या विदेशबाट आइसक्यो नि, बरु अरू नल्याए चक्लेट चाहिँ ल्याउँछ क्या। ए म त आएको बेला त नि कुन बेला यो ब्याग खोल्ला र अनिखेर चक्लेट खाइहालौँ ल भने। कति दिन लागेको भाउजू? ए कि तँलाई लिन आएको? हामी चाहिँ ट्याक्क लाएर अहिले यहाँ ट्याक्क धुलीखेल यहाँ पुरानो बजारतिर आइपुगिसक्यो। अब यहाँबाट चाहिँ नगरपालिका 5 मिनटको बाटो हो, हिँडेर गयो भने 15 मिनट, गाडीमा गयो भने 5 मिनट, जाम भइहाल्यो नि। कहाँ अहिले त तिम्रो बाटो यस्तो जाम हुन्छ यहाँ, त्यो भित्र बाटो त्यो गौतमनिरको डेन्जर जाम भने सधैँ पर्ने मेरो जाममा त 5 मिनट जति जाममा परेर अनि अफिस जाने ढिला हुने क्या।
हो,
कहाँ हिजो बेलुका त त्यो बिहेको गाडी रोक्दैन हेर, आधी घन्टा जाम भने ड्राइभरै कहाँ हो कहाँ हो। ए अब त्यहाँ नगरपालिकामा छ होइन, त्यहाँनिर छोडिदिनु मात्रै हो। अनि यता अगाडि चोकमा जानुपर्छ हाइवेमा, त्यहाँ छोडिदिनु मात्रै हो।
म यो गल्लीभित्र एउटा नेट जोड्न आएको थिएँ है। अनि उसलाई के भन्छ भने मैले नेट जोड्न बोलाएको त होइन, बुझ्दैला मात्र, अनि उ गरेको हो भनेर टिकट खोल्न लगाएको थिएँ क्या। नेट जोड्ने टिकटलाई होइन बुझ्न बोलाएको भनेर भन्ने क्या। ल मलाई त रिस उठेर ल दाइ त्यसै हामी त त्यस्तो मान्छे होइन, फोन गरेर अफिसमा फोन गरेर म टिकट क्लोज गरिदिन्छु भन्ने भनिदिएको मलाई।
ए
दिमाग ह्याङ गर्दैन भने है। ल
ल्याङ हान्छ नि यार, बुझ्दैन मान्छेहरू।
बेलुका भइसक्यो है, लास्ट काम थियो कि मेरो अर्जेन्ट भनेर भने क्या। अनि अनि त्यसपछि उता मेन हेड अफिसबाट फोन आयो होइन, अनि उनीहरूले डिबीसिबी सबै हेरेर त डिबी त्यहीँ नजिकै रहेछ कि बाहिर 50 मिटर लागि रहेछ टाढै। ए ल ल भनेर गइदिउँ भनेर मैले आएको त लामो यत्रको हो कि म चाहिँ टाइम मात्र वेस्ट गर्नु।
के सुन्यो भने मान्छेहरू नि। माथि त्यो ऊ पैसा उठाउनु गयो होइन, यस्तो घामट घामट मान्छे फेला पर्छ कि।
ए नगरपालिका त यहाँ अब यता
यहाँबाट अब
धेरै भएको थियो, ठिक छ बाटो।
साइलेन्ट बाल साइलेन्ट छ, ट्याक्क लाएर चस्मा सस्मा लाएर गयो सिधा। अनि कहाँ मेरो त धुलो अलिकति आँखामा पर्ने बित्तिकै पुरै रातो हुन्छ, हेर्दै के खाएर हिँडे जस्तो देखिन्छ क्या। लास्टमा धुलोको एलर्जी आफूलाई।
मैले अस्ति दसैँ काठमाडौँ गएर आएँ नि त, अनि बेलुका मैले बाइक लिएर गएको थिएन नि त, अनि मम्मी भित्र हो
भित्र छिरान। ल अहिले चाहिँ हामी ट्याक्क लाएर नगरपालिका आइसक्यौँ।
नगरपालिकामा पैसा उठाउन आयौँ हामी, बाल उठाउन आएको होइन।
अब यहाँबाट चाहिँ हामी फेरि जानुपर्छ, यहाँ छोडिदिने होइन, अनि ट्याक्क लाएर जाने कि पुरै ऊ मिडिया बनेर जाने कि उतापट्टि जानुपर्छ यार,
कहाँ उता
आइटीलाई भेट्नुपर्छ।
बाइक त यहीँ राख्नु हुन्छ होला होइन?
हेलो भन्दै
हेलो गाइस, के छ हालखबर?
अनुहार देखाइदियो नि त, अनुहार कि अनुहार देखाउनु नहुने गरेर काम गरिस् त्यस्तो।
होइन नदेखाउँ होला।
अब चाहिँ हाम्रो चाहिँ धुलीखेलको काम सिद्धिसकेको छ है। अब चाहिँ हामी फेरि यहाँ अगाडि चोकमा गर्नुपर्छ, त्यहाँ चाहिँ नागरिकताको तोक लगाउनु पर्छ अरे 500 रुपियाँ तिरेर। कहाँ मैले उहाँ पुलिस रिपोर्ट बनाएको होइन, तोक लगाउनु आमामा झ्याउँदैछु। त्यो 505.65 रुपियाँ तिर्न पर्ने रहेछ पुलिस रिपोर्टको लागि।
अनि यो उसबाट गऱ्यो भने नागरिक किताबबाट गऱ्यो भने त हुन्छ नि त।
त्यो नागरिकबाट चाहिँ तेरो आयो होइन पेपर, अनि त्यो पेपर आएपछि चाहिँ अनिखेर तोक लगाउनु पर्छ नि त यो स्ट्याम्प, अनि अहिले अनलाइनबाटै हुन्छ नि त। ए त्यो गर्ने अब भोलितिर हाल गाह्रो छ नि, गाह्रो छ धुलो। हामी चाहिँ बजार आइपुगिसक्यौँ, यो धुलीखेल बस पार्क है, धुलो उत्पात भने यो ठाउँको त अस्ति नै एउटा भिडियो आएको थियो नि त। त्यहाँको उयो यता र छिराएर यो उयो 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 यता चाहिँ छिर्न पर्ला। अब फेरि नत्र त्यहाँ त एकचोटि अस्ति त उहाँ 28 किलो पुरै घुमेर होइन अनि आएको अरे उयो अगाडि चोक।
यो बाटो जाने भने
पुरै पिच त पुरै भत्काइरहेको रहेछ त है। नयाँ बाटो है, नयाँ बाटो, नयाँ बाटोको उद्घाटन हामीले गरे हो, रिबन भर्खर काटेर छिर्यो हो। कहाँ यता र त अनि ऊ पुरै उहीँ आउन पर्ने होइन, अनि यता र उहाँ 28 किलो पुगेर अनि फेरि घुमाएर अनि छिर्यो म। तर यो उहाँ हामी रङ साइड आयो नि, हामी त पुरै रङ साइड आएर हो नि। उयो यो यहाँ हो, उता छिर है, उयो यही घरमा जानुपर्छ। यो घरमा चाहिँ मेरो काम छ यहाँ एउटा सानो, यही हो तोक लाउने, यहीँ बस्दै गर्न त म भनौँ। एकछिन एकछिन जाउँ न दिन माथि घर, उयो घर, उयो घर सिधै कहाँ एक त्यो बडाल गाउँ गएर आएको ए राम, तलदेखि माथिसम्म तेरो यो जुङ्गा कोपाले ऊ भने पुरै खैरो धुलो धुलो।
अहिले पनि भित्रको बाटो जान्छ।
के त वनको बाटो जाने
कहाँ जान्छ कि
कहाँ तेरो ल हेर्नु कत्रो बाटो कत्रो बाटो नि अब त
धमाधम पिचको लागि गरेर
पुरै अब यो एउटै लेभल बनाएर अनि पिच हान्ला होला क्या अब यो होइन, यस्तो खतरा बनाइसक्यो। ट्याक्क लाएर उता छिरा होइन, अनि अघि नकै बाटो गइदिनु अब।
यो अस्ति नै यो पुरानो पोलहरू ढाल्दाखेरि के त यहाँ काम लोड थियो नि त, एउटा बक्सबाट होइन मैले एकैचोटि होइन 7वटा घर लाइन तान्ने भने एकैचोटि लस्कर टिटी आएको होइन, सरलाई फोन गरेँ होइन, तपाईँ घरमै छु भने ल बस्दै गर्नु भने मैले अनि नजिक नजिक बजेको पहिला सात सात तानेर ल्याम ल्याम गर्ने होइन।
अँ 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 अँ
अनि
के हो यहाँ त अब पुरै डोजरै उठ्छ त यार। तर यो पिच गरेर त त्यो माटै माटो भएको ठाउँतिर लगाएर हालिदियो भने सही हुन्थ्यो है यस्तो पिचहरू।
हेर त मैले कति बाक्लो गरेको पिच पनि, कति बाक्लो गरेर चाहिँ पिच पनि आम्मामा।
तेरो अनि कम हुन्छ त अनि त्यसैमा थप्दै थप्दै गयो, यतैबाट छिराइदियो। अब धुलीखेल हस्पिटल जाने बाटो भन्थ्यो, धुलीखेल हस्पिटल जाने बाटो चाहिँ यही हो। हजुरहरूलाई धुलीखेल जाने बाटो देख्नु भएन भने चाहिँ यही बाटो जानु हो। यो चाहिँ कहाँ कुन चोकबाट छिरेको छ भने थाहा भइहाल्यो।
ल्याङ हान्ने हो नि त यो ठुल्ठुलो ट्रकहरूले त। अब अन्टीकोमा गइदिउँ होइन, खाजासाजा खाइदिउँ, चिया सिया खाउँ, अनि एकछिन बसौँ। ओभरटेक नहान,
बाटै छैन।
धुलो मुजी उड्यो। खसी हिजो कहाँ ऊ पब्जी लाइभ खेले होइन, लाइभ हान्दै खेल्दै अनि कन्टेन्ट के बना भन्न, विक्रम दाहालको खसी भनेर।
ए अँ, त्यो हिजो युट्युबमा देखाएको थिएँ मैले।
त्यो विक्रम दाहाल भने चाहिँ मेरो अफिसको हो क्या, खुट्टा भाँचेर बसिछ, बिल्ला हान्यो बस्यो त्यसलाई। मल कारखाना या उतापट्टि जानुभयो भने चाहिँ तपाईँहरू धुलीखेल हस्पिटल पुग्नुहुन्छ, यता गयो भने चाहिँ यता फेरि अघि नकै बाटो 28 किलो पुग्नुहुन्छ। तर है यसरी यो भिडियो बनाउँदै हिँड्यो भने मान्छेहरू धेरैले हेर्ने क्या है।
अँ
भाग्यमानी रहेछ यिनीहरू, मेरो भ्लग आए। ल अनि यहाँ घर बनाउनु थालिसकेको छ। तेरो घर हेर्नु न कस्तो ऱ्यापिड बनाउनु थाल्यो होला त।
अँ भने
तेरो गाउँ गाउँ भन्ने नि नहुने भइसक्यो भने अनि
कहाँ हुन्छ भनेर अब
ढलानको घर भएपछि पुरै अनि सहर जस्तोले हुने न आगो बाल्ने। अहिले ढलानको घर कलर जान्छ भनेर आगो बाल्नु छोडिदिनु है।
आज
अनि ग्यासको भाउ अनि त्यतिकै कहाँ अस्ति एकचोटि किन्दा त 1960 कति लिएर आएको थियो, महिनै पछि किन्दा त ए 50-60 रुपियाँ बढिरहने भने।
मैले न अस्ति एकचोटि कति 1970मा ल्याएको
अनि पछि मैले भन्दा तैँले 2 दिन पछाडि ढिला किनेको थिएँ भनेपछि तेरो घर मेरो घरको भन्दा 2 दिन ढिलासम्म टिक्ने छ ग्यास। फेरि यहाँ चाहिँ मुर्दा घर हो, मुर्दा। कहाँ अब राजा आउने रे नि त नि,
राजा अनि आज लिन जानुपर्ने यार।
के तँ नि आन्दोलन जान्ला?
जानुपर्ने अहिले एयरपोर्ट जाने हो त?
कहाँ जानु यहाँ अफिस राजा लिन?
एयरपोर्ट, अँ एयरपोर्ट जाउँ न।
दिपक राजगिरी लिन जान्ला क्या राजा?
ए पोखराबाट अनि आउला हो क्या?
ए र्याली नि लिएर आउँला?
अँ पोखराबाट राजा चाहिँ प्लेनमा आउला अनि एयरपोर्टमा।
ए यहाँ एयरपोर्टबाट चाहिँ र्याली सुरु।
अँ
अनि तेरो अहिले कति कतितिर त अब नारायण हिटी छिर्ने लारे नि त अनिखेर। अब कति कतितिर त अनि नारायण हिटी अनि छिर्न लारे नि त अब राजा।
अँ अब म त पोखराबाट आयो राजा होइन,
कहाँ पोखरामा बस्छन् हो राजा?
होइन पोखरा गएको थियो कि उता यसो भ्रमण गरेर अनि अब उता आउँछ।
ए
त्यसपछि
अनिखेर फेरि ऊ धुलीखेलबाट आएकै यहाँ आउँदै 5 मिनट लाग्ने भइसकेको छ त। अनि हाइवेबाट गइदिए भए बनेपा पुगिसक्थ्यो।
बिस्तारै आएको नि त, बिस्तारै हिँडेको नि त हामी
कहाँ मेरो त यो मोबाइलको त्यो माइक बिग्रेर हेर, फोन गर्दा नि पुरै लाउडमै फोन गर्नुपर्छ।
हो। मेरो पनि त्यही हो भने केही पनि सुनिन्न होइन।
मैले त फेरेँ, फेर्दा फेर्दा नि फेरि बिग्रियो भने 2000मा फेरेँ।
कति कति मेरो चाहिँ सफा गर्नु पर्ने रहेछ भने त सबै धुलो छिरेको भने।
तेरो त्यो सफा गऱ्यो भने हुन्छ होला। मेरो त कहाँ यो माइकको ऊ यहाँ पोवाल्ने पारेको छ झन्
मेरो त त्यो सबै त्यो जालीमा होइन धुलै धुलो जमिसक्यो क्या।
बिग्रेर।
मलाई पनि सानो आउने होइन, सुनिन्छ सबै सुनिन्छ होइन, सानो आउने क्या।
मेरो नि त्यही सानो, मेरो त अहिले त्यो पुरै कान तिखो पारेर सुन्यो भने चाहिँ सुनिने होइन, न तेरो अलिकति हावा त्यो आवाज आइरहेको ठाउँमा फोन गऱ्यो सुन्न लाग्यो भने केही नसुनिने।
केही सुनिँदैन
यो आइफोन चलाउन पनि गाह्रो हो, महँगो त्यत्तिकै।
हो भने।
चार्जरै उहाँ 2000 लिइदिने, अनि गट्टो गट्टो महँगो क्या है तेरो। अनि एन्ड्रोइड चार्जरै 500 घटी नदिने भइसकेको छ अहिले। अनि
केही महँगो भनेको केही छैन साथै।
दिदीको फोन आयो मेरोमा। ल मैले चाहिँ अब भ्लग बन्द गर्दैछु। यहाँ मेरोमा चाहिँ फोन आयो, त्यही भएर मैले चाहिँ अब भ्लग बन्द गर्न पनि हुन्छ। मेरो चाहिँ यहाँ दिदीको फोन आइसकेको छ। जहाँबाट भ्लग सुरु बनाउनु थाल्यो त्यहीँ गएर बन्द गरिदिउँ भने। कहाँ यो भ्लग नबनाउने कति दिन भइसकेको थियो। कहाँ यहाँ 28 किलोको एकजना भाइ छ होइन, एउटा यहाँ बनेपाकै एउटा साथी छ, अनि म बस्ने रातभरि अनि पब्जी खेलिदिने, 1 घन्टा 1.5 घन्टा त्यस्तो खेलिदिने क्या। इयरबड लाएर ऊ खेल्नुपर्छ, अनिखेर इयरबड पनि चार्ज एकैछिनमा सिद्धिने होइन, मोबाइल पनि चार्ज सिद्धिने, अनि अनि बन्द गरिदिने। अनि AK-45 47। ल हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला होइन। यस्तै हो, सत श्री अकाल, आदाब। ल फेरि नयाँ ब्लग छिट्टै आउँछ, स्टे ट्युन, हेर्दै गर्नु होला।
सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर।
सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। मैले चाहिँ जहाँबाट भ्लग बनाउनु थालेँ त्यहीँबाट आएर बन्द गरिदिइसकेँ।
यहाँ अब रतौली सुरु भइरहेछ,
ए अघि नको रतोला हामी फेरि आइसक्यो। यो लाठे यहाँ बाइक चलाउँदैछ। ल हेर 12 बजीदेखि नै रतोली खेल्न थालिसकेको छ नि त। अनि ल कसको बिहे हो होइन, उनी भ्लग
काम केही छैन। अनि बिहेमा कामहरू केही हुँदैन, घर रतौली खेल्नु भन्नु।